वराहक्षेत्र नगरपालिकाले वराहक्षेत्र मन्दिरमा भक्तजनहरुले प्रदान गर्ने भेटीको सार्वजनिक र व्यवस्थापनमा चासो लिएको छ। नेपालकै प्रसिद्ध तीर्थस्थलको रूपमा रहेको वडा नम्बर 1 स्थित वराहक्षेत्र मन्दिरमा भक्तजनहरुले प्रदान गर्ने भेटीको संकलन, व्यवस्थापन र सार्वजनिक गर्न विषयमा स्थानीय सरकारवाला पक्षसँग नगरपालिकाले छलफल सुरु गरेको हो। नगरपालिकाले मन्दिर रहेको वडाको जनप्रतिनिधि, स्थानीय राजनीतिक दलका प्रतिनिधि, मन्दिर संरक्षण मञ्च र स्थानीय सरकारवाला पक्षसँग सुरुवाती छलफल सुरु गरेको हो। पुरापूर्वक कालदेखि नै मन्दिरको भेटी मन्दिरका पुजारीले नै उपयोग गर्दै आइरहेको व्यवस्थापन र सार्वजनिक नभएका कारण यस विषयमा नगरपालिकाले चासो लिएको नगर प्रमुख रमेश कार्कीले बताउनुभयो। कार्कीका अनुसार मन्दिरको भेटीको व्यवस्थापनका लागि सरकारवाला पक्षसँग समन्वय गरी नगरपालिकाले कार्यविधि बनाउनेछ। भेटीलाई पारदर्शी बनाएर सार्वजनिक गर्न नगरपालिका लागि पर्नेछ। मन्दिरमा संकलन हुने भेटी हाल पुजारीले नै उपयोग गर्दै आएको र स्थानीय सरकारले यसको व्यवस्थापन गर्नुपर्ने वराहक्षेत्र संरक्षण मञ्चका अध्यक्ष भक्त श्रेष्ठले बताउनुभयो। मन्दिरका प्रधान पुजारी तथा अन्य पुजारीहरू र गुठी संस्थाले भेटीको उपभोग गर्दै आएकाले यसलाई व्यवस्थापन गरेर पुजारीलाई पारिश्रमिक व्यवस्थापन गरेर गुठी संस्थासँग नगरपालिकाले समन्वय गर्नुपर्ने अध्यक्ष श्रेष्ठको भनाइरहेको थियो।